नमस्कार, यो हो बहसमा हार्दिक स्वागत छ। म नकुल अर्याल। यो बहसमा हामी समसामयिक विषयमा केन्द्रित रहेर एकजना अतिथिसँग बहस गर्ने गर्छौँ। पछिल्लो समय सरकार र सत्तारूढ दललाई केही आरोपहरू लाग्ने गरेको छ। खास गरी सरकारले केही कानुनहरू कसिला ल्यायो भन्ने आरोप छ। सत्तारूढ दलले आफ्ना भातृ संस्थाहरूलाई केही कडा निर्देशन दिएको छ भन्ने आरोप छ। मूलत सरकारले यो व्यवस्था विरोधी आन्दोलन भइरहेको अथवा व्यवस्थालाई नै अप्ठ्यारो पार्ने गरी गतिविधि भइरहेको आशंका गरिरहेको छ र त्यसका विरुद्ध प्रतिकारमा उत्रन नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहालले आफ्ना कार्यकर्ताहरूलाई निर्देशन पनि दिइसक्नु भएको अवस्था छ। यो स्थितिले देशलाई मुठभेडमा लान्छ लाँदैन अथवा सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीका भातृ संस्थाहरू सरकारको रक्षा कवच बनेर कसरी अगाडि बढिरहेका छन्? समग्रमा सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीको प्रमुख भातृ संस्था राष्ट्रिय युवा सङ्घ के गर्दैछ, यसले युवाहरूलाई कसरी सङ्गठित गर्दैछ अथवा सरकारलाई कसरी सघाउँदैछ, यो समग्र विषयमा केन्द्रित रहेर बहस गर्न राष्ट्रिय युवा सङ्घका नेता, तत्कालीन युवा सङ्घका केन्द्रीय सचिव एवं सङ्गठन विभाग प्रमुख बचन बहादुर सिंह हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद। तपाईँ र तपाईँको यो लोकप्रिय टेलिभिजनलाई र यो टेलिभिजन मार्फत समग्र देशभित्र र देशबाहिर मलाई र हाम्रो बहसलाई सुनिदिनु भएकोलाई मेरो अभिवादन छ। नमस्ते।
के गर्दैछ राष्ट्रिय युवा सङ्घ अहिले?
अहिले त हामी पार्टीको एकता भएको 1-1.5 वर्ष भयो। युवा सङ्घ नेपाल र वाइसिएल नेपालको जेठ 3 गते संयोजक रामप्रसाद सापकोटा दिप्सिका, सहसंयोजक रमेश पौडेल, कमिटी दुईटा कमिटी चाहिँ को नेताहरूको मर्जिङ भयो र अहिले हामी चाहिँ केन्द्रीय कमिटीदेखि लिएर स्थानीय तहका कमिटीहरूमा अब छिटोभन्दा छिटो एकता प्रक्रियामा लैजानुको निम्ति हाम्रा आन्तरिक छलफल संवाद तयारीमा छौँ र हामी चाहिँ मुलुकभरि अब छिटोभन्दा छिटो हामी चाहिँ यो कमिटी दुईटा कमिटीको मर्जिङ गरेर हामीले चाहिँ एउटा राष्ट्रिय युवा सङ्घ नेपालले हिजोको युवा सङ्घ नेपाल पनि होइन, हिजोको वाइसिएल नेपाल पनि होइन, अब राष्ट्रिय युवा सङ्घ नेपालका नयाँ कार्यदिशा छन्, नयाँ कार्यभारहरू छन्, नयाँ जिम्मेवारीहरू छन्, नयाँ चुनौतीहरू थपिएका छन्। अब यसलाई कसरी फेस गरेर जान सकिन्छ भन्ने विषयमा चाहिँ अहिले हामी हाम्रा यो कमिटीहरूलाई मर्जिङ गर्ने तयारीमा र इन्टरनल छलफलमा चाहिँ एकदम जुटिरहेका छौँ।
यो सत्तारूढ दलको युवा सङ्गठन भएको भएर यसको मुख्य जिम्मेवारी भनेको त सरकारको फेस सेभिङ गराउने,
होइन, सत्तारूढ दलको भातृ सङ्गठन हो राष्ट्रिय युवा सङ्घ नेपाल। यदि राज्यले सरकारले नेपाली जनता, नेपाली जनजीविकाका राष्ट्रियता, राष्ट्रिय स्वाधीनता र नेपाली युवाका विपक्षमा या अहित हुने काम कुनै गर्छ भने राष्ट्रिय युवा सङ्घ पहिला यो सरकार, त्यो सरकारले गरेका ती निर्णयका विपक्षमा जाने सङ्गठन हो।
तर गरिसक्दाखेरि पनि गरेको जस्तो लाग्न पऱ्यो नि तपाईँहरूलाई।
हामी राष्ट्रिय युवा सङ्घ नेपाल हामी अन्य पार्टीका जनवर्गीय सङ्गठन जस्तो पुच्छर होइनौँ। हामी पार्टीले गलत निर्णय गर्छ भने त्यसका खिलाफ जान सक्ने र पार्टीलाई करेक्सन गराउन सक्ने सङ्गठनको रूपमा राष्ट्रिय युवा सङ्घ नेपाल आफ्नो पहिचान बनाउँछ र त्यो आम नेपाली युवाहरूले त्यो चाहिँ महसुस गर्ने गरी राम्रो कामको पक्ष गर्दा राम्रो काम गर्दै गए सरकारले राम्रो काम गरिरहेछ, सरकारलाई घेराबन्दी गर्न खोजिरहेको छ, सरकारले राम्रो कामको सुरुवात गर्दैछ, सरकारको विरोध गरिरहेको छ। त्यसो हुँदा त्यसको ए बाबा, सरकारले के राम्रो काम गरेन?
के राम्रो काम गर्यो सरकारले?
सरकारले गरेका राम्रा काम पनि हेरौँ।
तपाईँको दैनिकीमा के परिवर्तन आयो सरकारले राम्रो काम गरेर मलाई भन्नुहोस् त?
होइन, मेरो दैनिकीमा के परिवर्तन आयो भन्ने कुरा होइन। तपाईँ मान्नुहोस्, नेपालको श्रम बजारमा 5,38,000 वार्षिक युवा विदेश पलायन हुन्छ।
राम्रो बाटो हिँड्न पाउनुभयो? रोकियो?
मान्नुहोस्, मैले होइन, 4,50,000 भन्दा विदेशी युवाहरू विदेश पलायन हुँदैछ। अहिले 39.1% चाहिँ युवा विदेश जान रोकिएको गएको 6 महिना मात्रै।
त्यो त तपाईँले मलेसिया 14 महिनादेखि रोक्नुभयो, लगायत अन्य धेरै देशमा वैदेशिक रोजगारमा पठाउन सक्नु भएन।
मैले होइन सुन्नु, तर रेमिटेन्स चाहिँ तपाईँ चाहिँ वृद्धि भएको 30% वृद्धि भएको छ। त्यो होइन, यदि मान्छे गएको घट्ने हुँदा त विप्रेषण पनि घट्नु पर्थ्यो नि त। विप्रेषण 30% भन्दा बढी बढेको छ भनेको के हो त भन्दा स्वदेशमै रोजगारी सिर्जना गर्ने कुराको पनि यो राज्यले, यो सरकारले त्यो सुरुवात गरेको छ र विदेश गएर मात्रै सबै कुरा गर्न सकिँदैन, स्वदेशमा केही गर्न सकिन्छ। यो देशमै श्रम बगाउनुहोस्, यो देशमै पसिना बगाउनुहोस् र यो देशमा केही गर्दा तपाईँ चाहिँ देशको पनि भविष्य उज्जवल हुनसक्छ।
कसले गरिरहेछन् स्वदेशमै अहिले?
र
सत्तारूढ दलकै
आम नेपाली युवाहरूले होइन, सत्तारूढ दल भन्ने तपाईँ यो अहिलेको संविधानमा अहिलेको हाम्रो टोटल नेपालको जनसङ्ख्या, अहिले टोटल नेपालको जनसङ्ख्यामा 40.3% 3% 16देखि 40 वर्षको युवा छ।
धेरै मान्छे त बेरोजगारै छौँ भन्छन्, धेरै मान्छेले अवसर पाएनौँ नै भन्छन् नि।
त्यो कुनै पार्टीसँग आबद्ध हो कि होइन भन्ने कुरा होइन। 40.33% जो अहिलेको टोटल जनगणना संसारको सबैभन्दा उत्कृष्ट जनगणना हो। त्यो भनेको 16 देखि 40 वर्षको उमेर समूह भनेको देशको निम्ति चाहिँ जे पनि गर्न सक्ने उमेर हो नि त त्यो त। त्यसो हुँदा त्यो उमेर समूहका युवाहरू अहिले यो देशमै श्रम गर्ने कुरामा, यो देशमै चाहिँ यो देशकै समृद्धिमा, यो देशमै चाहिँ आफ्ना हरेक खालका सिप र सिपहरूलाई चाहिँ कार्यान्वयन गर्ने कुरामा त्यो युवाहरू त्यतातिर उत्प्रेरित भइरहेको छ।
यो सरकारले सबैभन्दा बढी प्रचार गरेको, सबैभन्दा बढी उपलब्धिका रूपमा मानेको दुईवटा कुरा, एउटा जापानसँग श्रम सम्झौता गर्ने, एउटा मलेसिया पुनः सुचारू गर्ने। अनि तपाईँ भन्नुहुन्छ स्वदेशमा युवालाई रोजगारी
होइन होइन, विदेश जाँदै जानुहुन्न भन्ने कुरा पनि होइन। विदेश जाँदै जानुहुन्न, विदेश पठाउनु म यसको विपक्षमा हो फेरि। तर विदेशमा जाने युवा अहिले तपाईँ टोटल विदेशमा जाने युवाहरूको 74% युवाहरू अदक्ष युवा जाँदैछ, अदक्ष युवा जाँदैछ। त्यसो हुँदा कमसेकम त्यो 74% युवाहरूलाई जाने भने सिपमूलक युवा बनाऊ, कमसेकम त्यसले चाहिँ त्यो देशमा जाँदा त्यसले पठाउने रेमिटेन्स, त्यसको चाहिँ पर्सनल जीवनमा आउने परिवर्तन, त्यसको परिवारमा आउने परिवर्तन, समग्र राष्ट्रले पाउनुपर्ने त्यो तपाईँ उसले पठाएको त्यो विप्रेषणबाट आउने रेमिटेन्सको कुरा, तर यो सबै कुरालाई चाहिँ आधार बनाउने हो भने कमसेकम विदेश जाने नै हो भने राज्यले चाहिँ सिपयुक्त युवालाई विदेश पठाउँ, सिपयुक्त युवालाई विदेश पठाउँ। अहिले त 74% युवाहरू बिना सिपका युवाहरू विदेश पलायन भइरहेका छन्। त्यसो हुँदा यो कुराले गर्दा पनि तपाईँले साँच्चै भन्नुपर्दा चाहिँ कसको दैनिकीमा के परिवर्तन भयो भन्ने भन्दा पनि अनि कहाँ मलेसिया, दुबई कुनै देशमा जान रोक्नुहुन्न, त्यहाँका युवाहरू पनि नेपालमा आएर काम गर्नुपर्छ। अहिले तपाईँ हेर्नु न, छिमेकी मुलुक चाइनाका सबभन्दा बढी युवाहरू नेपालमा आएर काम गरिरहेछ, अनि दक्षिणी छिमेकी भारतका के अरे नागरिकको नेपालमा आएर काम भनेको
भनेको त लगभग लगभग अब देश बनिसके।
होइन, देश बन्ने क्रममा छ भनेको तपाईँ अहिले मान्नु न, तपाईँ अहिले यो सरकारको, तपाईँ सरकारको पनि अहिले कुरा गर्नुभयो, 240 वर्षदेखि नेपाली जनतालाई दास र रैती बनाउने संस्थाका हिमायतीहरू, संस्थाका पक्षपोषकहरू अहिले 1.5 वर्षमा केपी ओली नेतृत्व सरकारले केही पनि गरेन। 150-200 वर्षमा के के गर्यो त्यसको लेखाजोखा छैन। 1-1.5 वर्षमा के के भयो, 1-1.5 वर्षमा के के गरेन, यो गरेन होइन, यो पनि भएन, त्यो पनि भएन।
तर यो त परम्परागत सरकार होइन भनेर त तपाईँकै केपी ओलीले भन्नुभएको हो नि, प्रधानमन्त्रीले यो परम्परागत सरकार होइन, यो नयाँ सरकार हो, यसले गर्ने काम, यसको गति फरक हुन्छ भन्नुभएको हो नि त।
नयाँ सरकार, विशुद्ध नयाँ सरकार, गति फरक हुन्छ, गति फरक भएको छ।
अनि त्यो अनुसार जनताले अपेक्षा गर्न नपाउने,
तपाईँ संविधान जारी भएको 4 वर्ष पुरा भयो। आज म साँच्चै तपाईँलाई यो सुन्नुहोस्, मैले संविधान जारी भएको 4 वर्ष भयो।
1.5 वर्षमा सरकारले यति गरिदिएको भए हुन्थ्यो भन्न नपाउने।
साँच्चै यो संविधान तपाईँ, म पृथ्वीनारायण शाहको एउटा स्लोगन याद गर्न चाहन्छु, मेरा साना दुःखले आर्जेको मुलुक होइन भने जस्तै यो संविधान दिवसकै सेरोफेरोमा छौँ हामी। यो सामान्य दुःखले आएको संविधान होइन यो नेपालको संविधान। तपाईँ हजारौँ मान्छेहरू शहीद भएका छन्, हजारौँ मान्छेहरू शहीद भएका छन्, हजारौँ मान्छे अङ्गभङ्ग भएका छन्, हजारौँ मान्छेहरू बेपत्ता भएका छन्।
ठिक छ त, संविधान कार्यान्वयन गर्नु, संविधानमा लेखेका मौलिक अधिकार जनतालाई प्रत्याभूत गराउनुहोस् न।
अहिले पनि कतिपय मान्छेहरू जीवन र मृत्युको सहीमा आफ्नो जीवनसँग र मृत्युकोसँग सङ्घर्ष गरिरहेका छन्।
के भयो त? यो संविधानमा टेकेर तपाईँहरूले सत्तामा पुगिसक्नु भएको छ त, अब काम गर्नुहोस् न।
मैले भनेको तर होइन, सत्तामा होइन, सत्तामा पुग्यो, सत्तामा पुगे। अहिले तपाईँ मानिस के हुन्छ भने यो व्यवस्थाभित्र रहँदा मैले तपाईँलाई चाहिँ यो त पूर्व यो देशलाई लामो समय शासक गर्नेहरूलाई इङ्गित गरेर भन्न खोजेको, तपाईँ छैन, छैन, डर छैन, डर छैन, होइन, डर होइन, डर होइन।
यत्रो 2/3 ल्याउँदा पनि डर लाग्ने, अझै कसको डर हो यति धेरै?
तर यो मलाई के लाग्दैछ, म तपाईँलाई भनौँ, डर केमा लाग्दैछ भने डर यो सरकार सफल हुने कि असफल हुने मात्रै कुरा होइन।
तपाईँहरूलाई यो संविधानै जाला कि यो व्यवस्थै जाला कि भन्ने डर छ।
यति बेला यो मुलुकको यो व्यवस्थालाई यो परिवर्तनको निम्ति, यो व्यवस्था ल्याउनुको निम्ति जसले जसले सङ्घर्ष गरे, जेल नेल, जेल नेल, जसले मृत्यु हरेक खालका चाहिँ शहीद अपाङ्गहरूको सबैको चाहना के हो भने यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र दिगो बनोस्, स्थायी बनोस्, समृद्ध नेपाल बनोस्, सुखी नेपाली बनौँ।
त्यति कमजोर व्यवस्था ल्याएको हो।
तर त्यो गर्नु म त्यो भन्नु म भन्छु, म एक तर
तपाईँ मलाई एउटा कुराको जवाब दिनुहोस्, सङ्घीय लोकतान्त्रिक गणतन्त्र दिगो छ कि छैन?
छ किन छैन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र दिगो छ, छ छ दिगो छ।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र त्यति कमजोर छ?
तर अहिले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि एट्याक गर्न खोजिरहेछन्।
दुई चारजना मान्छे देखाएर जनतालाई भ्रममा पार्ने।
त्यो एट्याक होइन, दुई चारजना होइन, अहिले देशी विदेशी शक्तिहरूदेखि लिएर देशका यो व्यवस्था विरोधी मान्छेहरू चाहिँ एक ठाउँमा उभिरहेको। तपाईँलाई म मान्नुहोस्, तपाईँ अस्ति यो चितवनमा एउटा घटना घट्यो होइन, एउटा पत्रकारलाई थुनछेकको उसमा चाहिँ आन्दोलन भइरहेको थियो, त्यहाँ मान्छेहरूको हजारौँको सहभागिता छ। तर ठ्याक्कै जिल्ला थाहा छैन, 2 नम्बर प्रदेशको एउटा कुनै जिल्लामा नङ्गा तरबार ल्याएर एकजना मान्छेले चाहिँ फेसबुकमा आफ्नो लाइभ हाले, केपी ओली, प्रचण्ड, माधव नेपाल, शेरबहादुर देउवा, रामचन्द्र पौडेललाई काट्छु भनेर खुकुरी निकाल्यो भनेको ल सत्तापक्षका नेताहरूसँग उसको आक्रोश थियो होला।
खै त्यो कुरो भएन, प्रचलित कानुन अनुसार उसलाई समात्ने पक्राउ गर्ने सिद्धियो, अब व्यवस्थै खारेज गर्ने भन्ने कुरा आयो र
मैले एकछिन सुन्नुहोस्, मैले सुन्नुहोस्, त्यो होला, त्यो होला, त्यो जाला, मैले भन्न खोजेको भनेको सत्तापक्षका दलका नेतासँग त आक्रोश थियो होला, तर विपक्ष दलका नेतासँग आक्रोश के, उनीहरूसँग लेना देना के भनेको के हो भने मैले म भन्न खोजेको भनेको होला, भनेको मैले सन्दर्भ जोड्न खोजेको, भन्न सन्दर्भ जोड्न खोजेको के हो भने नेपालका दलहरूप्रति वितृष्णा ल्याउन खोजेको, दलका दलीय व्यवस्थालाई बेठिक गर्न खोजेको।
होइन। प्रहरीले उसलाई पक्राउ गर्छ, प्रचलित कानुन अनुसार कारवाही गर्छ। अब त्यो एउटा व्यक्तिलाई देखाएर तपाईँ यो व्यवस्थै खतरामा छ भन्ने त्रासको व्यापार।
त्यो बेठिक गर्न कसले खोज्दैछ?
त्यो बेठिक हो भन्ने कुरा कसको पछाडि लाग्दैछ? अहिले तपाईँले जुन जुन त्यो पछिल्ला आन्दोलन भइरहेछ नि, त्यो आन्दोलनमा सहभागी हुने जमातहरूमा
कतिजना मान्छे मिल्यो भने गणतन्त्र फालिन्छ ल मलाई भन्नुहोस्, तपाईँ को कोसँग डराइरहनु भएको छ?
गणतन्त्र फाल्न त्यो सम्भवै छैन।
अनि किन डराइरहनु भएको छ? दुई चारजना मान्छेले सरकारलाई प्रश्न गरे, सरकारका कमजोरीबारे के लाग्यो भने तपाईँ गणतन्त्र खतरामा भन्ने,
गणतन्त्र फाल्ने कुरा त कसैले कल्पना, अब कसैले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाललाई फालिन्छ या असफल पारिन्छ भन्ने कसैले त्यो दिवा सपना हो, त्यो दिइँदैन।
तर मान्छेहरू सरकारबाटै खतरा छ भन्छन्।
होइन, सरकारबाट बाबा जसले चाहिँ नि होइन आफूले के अरे आफूले जन्माएको 9 महिना भुँडमा बोकेको आमाले आफ्नो बच्चाको हत्या गर्छ, त्यो कल्पना गर्न सकिन्छ?
हुन्छ नि, काम गराइ हुन्छ सरकारको, जनताको त्यसमा अपेक्षा जोडिन्छ। आमा बैगुनी
हुनै सक्दैन त्यो। आमा बोकेको अब त्यो एक्सिडेन्टली कोही अपवाद एउटा चाहिँ, तर आफ्नो सन्तानलाई कसैले आफ्नो सन्तान के को हुनै त्यो तपाईँ त्यो चाहिँ यो सरकार विरोधी, यो व्यवस्था विरोधीहरूले चलाएको कुरा हो।
यो सरकार अपवाद बन्न सक्छ सक्दैन? सङ्घीय लोकतान्त्रिक गणतन्त्र
यो फेरि यो सत्ता जसले यो व्यवस्थाको निम्ति 14-14 वर्ष चाहिँ जेल जीवन बिताउनु भएको, जसले सरकारको नेतृत्व गरिरहनु भएको छ, 3-3 4-4 वर्ष यही व्यवस्थाका निम्ति हो, यही व्यवस्थाका निम्ति हो, एक दिन देख्नका निम्ति हो।
यही व्यवस्थाका निम्ति, सङ्घीय लोकतान्त्रिक गणतन्त्रकै लागि
सङ्घीय लोकतान्त्रिक गणतन्त्रका निम्ति सम्माननीय प्रधानमन्त्री 14-14 वर्ष जेल जीवन बिताउनु भयो, अनि उहाँले यो व्यवस्थाको विपक्षमा जान सक्ने कुरा त्यो कल्पना समेत गर्न सक्छ। तर अहिले हौवा फिटाइँदैछ, हौवा त्यो कसले फिटाइँदैछ भने यो व्यवस्था विरोधीहरूले, यो व्यवस्था कोही धर्मका नाममा, यो कोही धर्मका नाममा, कोही जातका नाममा।
को कसले नेतृत्व गरेको छ यसको भनिदिनु नि त, जनताले बुझ्ने भाषामा भनिदिनु नि त, को हो यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र विरुद्ध लाग्ने को हो?
सुन्नुहोस्, नेपालको संविधान हो छ, त्यसमा त्यसका धेरै, जस्तै मान्नु न मैले भने अहिले तपाईँलाई म भनौँ, अहिले 2-3 वटा ठुला डेमोन्स्ट्रेसनहरू भए होइन, त्यो डाक्टर गोविन्द केसीको आन्दोलनको पक्षमा होस् या रवि लामिछानेजीको आन्दोलनको पक्षमा होस् या निर्मला हत्याकाण्डको पक्षमा होस्, यी घटनाका पक्षमा दोषीहरू जो दोषीको कारवाही होस्, तर यसका पछि सहभागी भएको मास एउटा निकै ठुलो युवा जमात छ।
म तपाईँलाई स्मरण गर्न सक्छु, तपाईँको भातृ संस्थासँग आबद्ध कुनै एउटा मान्छे कुनै खराब कार्यका लागि प्रहरीले पक्राउ गर्यो भने तपाईँहरू सडकमा टायर बाल्नुहुन्छ, तपाईँहरू यति अव्यवस्था ढङ्गले लाग्नुहुन्छ।
मेरो संक्षेपमा सर, तपाईँ
धेरै राजनीतिक दलको भातृ संस्थाको कहानी थाहा छ, तर बलात्कारीलाई कारवाही गर्न माग गर्न नपाउने,
नकुलजी एक कुरा के बुझिदिनुपर्छ भने राष्ट्र भन्नु होइन, राष्ट्रिय युवा सङ्घ नेपाल, राष्ट्रिय युवा सङ्घ नेपाल या नेपाल कम्युनिस्ट पार्टीसँग आबद्ध भए कुनै जनसङ्गठन क्रिमिनल काम गर्नेहरूलाई कसैलाई पनि राज्यले कानुनी कारवाहीमा ल्याउनु हुन्न भनेर भन्दैन। भनेको दिन तपाईँ अर्को दिन टेलिभिजन ल्याएर भन्नु, तर राज्यले चाहिँ कारवाही गर्ने प्रोसेसहरू राज्यका छन् नि। कानुन मासबाट परिचालित हुन्छ, राज्य चाहिँ मासबाट परिचालित गर्ने हो, त्यसका निश्चित सीमाहरू हुँदैन। तपाईँ न्यायालयले भिडले जे भन्छ त्यही डिसिसन गर्ने।
तर राज्यप्रति जनताको आकाङ्क्षा हुन्छ कि हुँदैन?
मेरो सरकारले चाहिँ होइन, सत्ता सरकारले होइन, राज्यले चाहिँ निष्पक्षतामा चाहिँ निर्णय गरोस्।
त्यो आकाङ्क्षा कसरी व्यक्त गर्ने? तपाईँ युवा सङ्घमा हुनुहुन्छ, तपाईँ पार्टीको झन्डा बोकेर तपाईँलाई मन लागेको कार्यक्रमको पक्षमा भेला गर्नुहुन्छ, कार्यक्रम गर्नुहुन्छ, सभा गर्नुहुन्छ। कोही आम मान्छेलाई त्यो कुरा गर्न इच्छा लाग्यो, कुनै विषयमा आफ्नो राय दिन मन लाग्यो, तपाईँलाई के आपत्ति त्यसमा?
पाइयो पाइयो पाइयो। नेपालको प्रचलित कानुनमा रहेर,
अनि कानुन विपरीत गरे भए सरकारले काम गरिहाल्छ।
नेपालको प्रचलित कानुनभित्र रहेर त्यो गर्न पाइयो।
कानुनको उल्लङ्घन कहाँ भयो?
सत्ताको मैले भने तपाईँले भने होइन, सुन्नुहोस्, अहिले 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 तपाईँ मान्नुहोस्, कतिपय यो व्यवस्था विरोधीहरू के भन्दैछन् भने म दिन्छु एउटा दर्जन उदाहरण दिन्छु, म दर्जन उदाहरण।
एउटा डेमोन्स्ट्रेसन भन्नुहोस् जो नेपालको संविधानको विपरीत भयो, भन्नुहोस्, एउटा उदाहरण दिनुहोस् न, एउटा उदाहरण जो नेपालको संविधानको विपरीत भयो।
त्यसका पछाडिका चाहिँ डिजाइनर के हुन्, पर्दा पछाडिको खेल के, धमिलो पानीमा माछा मार्ने कुचेष्टा कसले गरेर, त्यो सबै कुरा थाहा छ, त्यो बेला आउँदा भनौँ। तर म तपाईँलाई एउटा कुरा भनौँ, तपाईँ अस्ति यो व्यवस्था विरोधीहरू के भनिरहेको छन् भने मन्त्रीलाई गायब गरियो, अर्को चिज गर्यो, अर्को, ए बाबा, पञ्चायती व्यवस्थामा कुनै मन्त्रीका सामने सिधा कुरा गर्न तपाईँ हाम्रा बाउहरूले कुरा गर्न सकेका थिए या हाम्रो बाउको जेनेरेसनका मान्छेहरू कुनै मन्त्रीको विरोध गर्न सकेका थियो, गाउँका प्रधानमन्त्रीको विरोध गर्न सकेका थियो? तर सत्ताको प्रधानमन्त्रीको चाहिँ विरोध गर्न पाउने व्यवस्था छ नि कानुनमा, छुट दिया छ, पाए किन पाएन, किन पाएन, किन पाएन, कहाँ कुट्यो, कसलाई कुट्यो?
अहिले पनि त विरोध गर्न पाएनन् नि त सर। तपाईँका भातृ संस्थाका मान्छे गएर कुटे नि। ज्ञानेन्द्र शाहीको प्रकरणमा के भयो?
ज्ञानेन्द्र शाहीको प्रकरणमा हामी नेकपाका कार्यकर्ताहरू गएर पिटेको कुरा यो झुटा, यो कपोकल्पित र झुटा आरोप हो। पत्रकारिता, तपाईँ पत्रकारिता विद्यार्थी होला, म पत्रकारिता विद्यार्थी होला, र कुनै विद्यार्थीहरू पत्रकारिताका विद्यार्थीहरू गएर पत्रकार सम्मेलन सहभागी हुन पाएन
ठिक छ, खैर पत्रकारिता पढ्दै गरेका अखिलका विद्यार्थी गए,
होइन, अखिलको हुनसक्छ, नेविसङ्घको हुनसक्छ, राप्रपीसङ्घको हुनसक्छ, अन्य कोही पनि हुनसक्छ। राजनीति आस्था राख्न पाए तर उसको सब्जेक्ट के हो भन्दा जर्नलिजम होला नि।
अनि उसले त्यहाँ गएर समाचार खिच्छ कि कुट्छ मान्छे?
क्वेसनको जवाब दिएन मैले त तपाईँ अझ मलाई यो लाइभ सुन्नुहोस्, यो लाइभ होइन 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 होइन, अनेरा सोबिउको मान्छे त्यहाँ सहभागी छैन, पत्रकारिता पढेका उनी विद्यार्थी सहभागी हुन सक्छन्।
ए अनेरा सोभिउको पत्रकारले मान्छे कुट्छ, अरूले समाचार लेख्छन्।
त्यो ज्ञानेन्द्र शाहीजीले लागेको झुटो आरोप र कपोकल्पित कुरा हो, त्यो मिथ्य हो, त्यसमा कुनै सत्यता छैन। तर मैले तपाईँलाई जोड्न खोजेको भनेको अहिले यो व्यवस्थाको होइन, यसले त्यो सरकारले त्यो गरेन, सरकारले के गरेन, तपाईँ कानुनका हिसाबले हेर्नु त तपाईँ कानुन कतिवटा कानुन बने, कतिवटा ऐन बने, कतिवटा के अरे नियमावली पारित भए, कतिवटा विधेयकहरू पारित भए, कतिवटा विधेयक सदनमा संसदमा टेबलमा छ, कति बेला विचाराधीन अवस्थामा छ भनेको 1-1.5 वर्षको अवधिमा तपाईँले चाहिँ यो सरकारले गर्नु कानुन बनाउनु पर्ने होला नि। तपाईँको टेलिभिजनमा भित्र यो टेलिभिजन सञ्चालन गर्नु निम्ति यसको चाहिँ उन्नति प्रगति गर्नु यसका सर्टेन त तपाईँहरू चाहिँ ऐन नियम कानुनहरू विधि होइन यसलाई चलाउने सिस्टमहरू बनाउनु होला नि। तर सिस्टम सुन्नुहोस् भनेको केपी ओली यो नेतृत्वको सरकार भनेको केपी ओली हिजोका विगतका सरकारभन्दा भिन्न सरकार किन हो भने यसले कानुन बनाउनु पर्ने छ, सङ्घीयतामा गएको छ, स्थानीयता
तर सरकारले कानुन त बनायो कि, तर सरकार विरोधीलाई तह लाउने कानुन बनाउने, कार्यकर्तालाई अरिङ्गाल बन, विरोधीलाई तह लाऊ भन्ने
होइन। अरिङ्गाल त्यो त्यस्तो होइन। फेरि तपाईँले चाहिँ अरिङ्गाल बना भनेको के हो भने यो व्यवस्थाको पक्षमा, नेपाल कम्युनिस्ट पार्टीको पक्षमा भनेको भन्नु भएन सम्मान्य प्रधानमन्त्रीज्यूले, नेपाल सरकारको पक्षमा मात्रै भन्नु भएन।
पाइन्छ? ल खैर, तपाईँ व्यवस्थाकै पक्षमा भए पनि अरिङ्गाल बन्न पाउनुहुन्छ?
सुन्नुहोस् हो होइन, यो व्यवस्थाको पक्षमा अरिङ्गाल बन्छ, अरे यो व्यवस्थाको विरुद्ध गर्ने, यो व्यवस्थालाई विरोध गर्ने, यो व्यवस्थालाई असफल पार्न खोज्ने, यो व्यवस्थालाई निल्न खोज्ने, यो व्यवस्थाको चाहिँ के अरे कत्लेम गर्न खोज्ने कसैलाई छुट छैन र त्यसको लागि अरिङ्गाल बन्छौँ हामी बन्छौँ।
तपाईँ मान्छेलाई टोक्न झम्टिन पाउनुहुन्छ? अनि कहाँ गयो कानुन शासन? के गर्नुहुन्छ? के रहेछ अरिङ्गाल?
यो व्यवस्थाको खिलाफ होइन, व्यवस्था त्यस्तो होइन, सरकारको होइन, सरकार सुन्नुहोस् नकुलजी, सरकारको भनिरहेको छैन मैले, फेरि यो व्यवस्थाको भनिरहेको छौँ हामी।
एक त मान्छेलाई कुट्ने भयो, सरकारको विरोध गर्नेलाई कुट्ने, दोस्रो के हो?
यो व्यवस्था ल्याउनुको निम्ति निकै धेरै युवाहरूले चाहिँ आफ्नो ज्यानको बलिदान दिएका छन्, निकै धेरै युवाहरू बेपत्ता छन्, निकै धेरै युवाहरू चाहिँ अहिले पनि तपाईँ मैले भने अङ्गभङ्ग भइसकेका।
ती युवाहरू जो यो सरकारले ठिकठाक काम गरोस् भनिरहेको छन्, तिनको चाहिँ के दोष छ?
तर चाहिर तिनीहरू चाहिँ सरकार होइन
किन कुट्नुहुन्छ?
को युवाले, को युवा, मैले भने हामी यो सरकारले राम्रो काम गर, सरकारले बेठिक काम नगर भन्नेलाई हाम्रो पनि सोलिडारिटी छ, तर हाम्रो त्यो होइन। हामीले यो सरकारको विरोध गर्ने, पार्टीको विरोध गर्ने होइन। मैले भनेको तपाईँले अघि 5 वर्ष तपाईँ मान्नुहोस् नेपाल कम्युनिस्ट पार्टीको सरकारले राम्रो काम गर्न सकेन, यो व्यवस्था रहँदा यो राम्रो काम गर्न सकेन, सुन्नुहोस् होइन, सुतेर बस्दैन।
5 वर्ष जनता सुतेर बस्नु पर्यो।
5 वर्ष सरकारले राम्रो काम गर्न सकेन भने 5 वर्षपछि जनताले चाहिँ बालिक मताधिकार पऱ्यो यो सरकारलाई, यो नेपाल कम्युनिस्ट पार्टीलाई दण्डित गर्ने अधिकार छ यो व्यवस्था रहँदा। त्यसपछि काङ्ग्रेस होला या अन्य कुनै पार्टी होला, अन्य पार्टी होला, फेरि उसले पनि त्यो गर्न सकेन, फेरि अर्कोलाई होला। बहुदलीय व्यवस्था रहँदा, यो लोकतान्त्रिक व्यवस्था रहँदा, यो व्यवस्था रहँदा, तर यो व्यवस्थाको खिलाफ अहिले के भन्दैछ दलको विकल्प, सुन्नुहोस्, दलको अहिले केही यो बजारमा आइरहेका केही होइन, केही फेर्छ, केही बजारका केही अहिले मार्केटमा आइरहेका केही बुद्धिजीवीको नाममा सोकर बुद्धिजीवीहरू यो व्यवस्थाका विपक्षमा, यो सरकारका विपक्षमा सरकारलाई गाली गर्ने, यो व्यवस्थालाई चाहिँ कमजोर पार्न खोज्ने, सरकारलाई सामान्य प्रधानमन्त्रीलाई गाली गर्ने, यो व्यवस्थालाई कमजोर भनेको सुन्नुहोस्, सरकारलाई गाली गर्ने, यो व्यवस्थालाई कमजोर पार्ने होइन, त्यस्तो होइन।
तपाईँले बुझ्नुपर्ने कुरा के हो भने मत 5 वर्षलाई दिएको हो, तर अभिमत त जनताले फेर्न सक्छ। सरकारले गाली गर्नै नपाउने, आलोचना गर्नै नपाइने,
उसको मकसद के हो? अहिलेका केही बुद्धिजीवीहरू के भन्दैछन्, के को लागि हो, के को लागि?
ल के मकसद हुनु पर्यो? ल मकसद हुन नपाउने,
उसले चाहेको पद नपाउँदा उसले केही पदको अपेक्षा गरेको थियो, सरकारले त्यो दिन सकेन, त्यसो हुँदा व्यवस्थाको विरुद्ध, सरकारको विरुद्ध गरेर सरकार व्यवस्था सरकारको विरुद्ध गर्न पाइन्छ, व्यवस्थाको विरोध गर्न पाइँदैन।
यो व्यवस्थाको विरोध गर्न पाइँदैन। यो व्यवस्थाभित्र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विरोध गर्न पाइँदैन।
यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रका विकल्पमा राज संस्था या अन्य भन्ने विषयमा कसैले जानै पाउँदैन, त्यो छुट छैन, त्यो जान दिँदैनौँ।
कहाँ लेखिया छ? कहाँ लेखिया छ?
नेपालको संविधानले तपाईँ प्रश्न के हो, यो व्यवस्थाको परिकलन गरेको छ
नेपालको संविधानले नेपाललाई एउटा लोकतान्त्रिक शासन भएको मुलुक भनेको छ, यसमा बहुलता सुनिश्चित छ अनि सबै खाले विचारलाई यहाँ स्थान हुन्छ।
हो? ए बहुत हो होइन। पूर्व राजा, म तपाईँलाई भन्छु, पूर्व राजा ज्ञानेन्द्र शाह एउटा पार्टी खोलेर एउटा पार्टीको नेता बनेर यो मुलुकको प्रधानमन्त्री बन्न पाउनुभयो, जनताले मत दिइसकेपछि यो मुलुकको राष्ट्रपति बन्न पाउनुभयो क्या। तर जनताको बालिक मताधिकार उहाँ पार्टी खोलेर यो दलीय व्यवस्थामा आउनु पऱ्यो क्या। तर विगतमा गरे जस्तै राजाको जेठो छोरा राजा वंशजको आधारमा राजनीति
तपाईँहरूले के सम्झिनु पर्यो भने राज संस्था रहेकै बखतमा राज संस्थाको विरोध गरेर गणतन्त्र ल्याइएको।
ल्याइएको।
यसको मतलब राज संस्थामा पनि राज संस्थालाई विरोध गर्न सकियो भने जनताको भनिएको गणतन्त्रमा यो गणतन्त्रका विरोधमा मत राख्नेहरूलाई चाहिँ बाँच्नै नदिने तपाईँ।
राज संस्था जनताको हो, राज संस्था जनताको हो, जनताले प्रतिनिधि गरेर चुनेको राज संस्था जनताले चुनेर पठाएको प्रतिनिधि होइन राज संस्था।
म राज संस्थाको वकालत गरिरहेको छैन, तर विचारका दृष्टिकोणले जो राज संस्थाको पक्षमा बोल्न चाहन्छन्,
यति कुरा बुझ्न जरुरी छ।
तर समाजमा दुईटा विचार छ नि,
चाहे त्यो अहिलेको सम्मान्य राष्ट्रपति, सम्मान्य प्रधानमन्त्री, सम्मान्य सभामुख जो
समाजमा विचार छ कि छैन? राज संस्था मान्छु भन्ने मान्छे छन् कि छैनन्?
होलान्
तिनले मान्छु भन्दा तपाईँलाई के फरक पर्यो त?
होइन, मान्छु भन्दा होइन, मान्छु होइन, राष्ट्र होइन, तर यो राम्रो हुन्छ, राम्रो बन्छ, राम्रो बनाइन्छ।
आखिरमा तपाईँले भनेको व्यवस्था आइसकेको छ, यसलाई राम्रो बनाउनुहोस् न।
राम्रो बनाउनुको निम्ति दलहरूलाई हामी त्यो खालको मैले तपाईँलाई सुरुवात गरेँ। अहिले यो कमजोरी किन भइरहेको छ म तपाईँलाई सुरुवात गर्दा, अहिले हाम्रो पार्टी पनि एकता भएको 1.5 वर्ष भयो, यसका आफ्ना इन्टरनल व्यवस्थापनहरू मजबुत ढङ्गले बनाउन सकिरहेको छैन, नम्बर 1 हो, त्यो छिटो बनाउनुपर्छ। अर्को यो सरकारलाई घचघच्याउने, यो नेकपालाई घचघच्याउने अर्को महत्त्वपूर्ण पार्ट के हुनुपर्छ भने नेपाली काङ्ग्रेस। नेपाली काङ्ग्रेस नेपाली काङ्ग्रेसको महाधिवेशनको 5 वर्ष पुरा हुँदैछ, हेर्नुहोस् होइन, 5 वर्ष पुरा आफ्ना विभागहरू गठन गर्न सकेको रहन्छ। तरुण दलको महाधिवेशन भएको 3 वर्ष पुरा भइसक्यो, उसले 4 जनाभन्दा पदाधिकारी अर्को बनाउन सकेका छैन। नेविसङ्घको हालत त्यस्तो भनेको ठुला दलहरू बिचको आन्तरिक कलहले गर्दा नै यो व्यवस्था विरोधीहरू टाउको ठाडो हुन खोजिरहेका छन्। त्यसैले यो व्यवस्थाको पक्षमा मेरो कुरा के हो भने यो व्यवस्थाको पक्षमा तरुण दलको अध्यक्ष जितजङ बस्नेत यो सत्ताको हालिमुहालीमा पुग्नुहोस्, यसमा कुनै आपत्ति छैन। हाम्रो राष्ट्रिय के अरे युवा सङ्घ नेपालको संयोजक रामप्रसाद सापकोटा दिप्सिका यो सत्ताको उपरि संरचना पुग्नुहोस्, यसमा हाम्रो कुनै, तर जनताको मतबाट, तर जनताले प्रयोग गरेको बालिक मताधिकारबाट उहाँहरूले गर्न पाउनुहुन्छ। तर यो स्वीकार्य हुनसक्छ, यो मान्न सकिन्छ, यो मान्छौँ। तर हाम्रा इन्टरनल हाम्रा चाहिँ संरचनाहरू मजबुत नहुँदा यो व्यवस्था विरोधीहरू, देशी विदेशी प्रतिक्रियावादीहरू कसैले एनजिओको नाममा, कसैले धर्मको नाममा, कसैले जातको नाममा, कसैले अर्काको नाममा जे खालका चलखेल र जे खालका गतिविधि गर्न खोजिरहेछन्, यो कुरा बुझ्न त्यो तरुण दलको अध्यक्ष जितजङ बस्नेत या नेविसङ्घको निवर्तमान अध्यक्ष नयनसिंह महर या अनेरा सोबिउको संयोजक ऐन महर या चाहिँ तपाईँको युवा सङ्घको अध्यक्ष रामप्रसाद सापकोटा दिप्सिका
यो सबै तपाईँले जे कुरा भन्नुभएको छ नि, यो सबै काम गर्नलाई व्यवस्था विरोधीहरूलाई तह लाउनेदेखि लिएर यो सरकारले जे काम गर्न खोजेको छ त्यसलाई सहजीकरण गर्नका लागि नेपालमा शक्तिशाली मन्त्री परिषदको परिकल्पना गरियो। त्यसको नेतृत्व नेकपा अध्यक्ष केपी ओलीले गर्नुभएको छ। उहाँसँग सम्पूर्ण राज्यका संयन्त्रहरू उहाँको नेतृत्वमा छन्। त्यसो हो भने त्यहाँभन्दा बाहिर गएर किन अरिङ्गाल चाहियो? त्यहाँभन्दा बाहिर गएर प्रतिकार किन चाहियो?
होइन। अरे सुन्नुहोस्, प्रतिकार भनेको के हो भने तपाईँ मैले अलिकति जोड्न खोजेको, मैले अहिले के हुन थाल्यो भन्दा भिडले गरेको डिसिजन चाहिँ फाइनल डिसिजन गर भन्छ क्या, त्यो सत्य हुन्छ होइन?
यो सरकार त्यति कमजोर छ? अनि दलले गरे मात्रै हुन्छ, पार्टीले गरे मात्रै हुन्छ,
दलले होइन, न्यायालयको आफ्नो कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका तिनटैमा आफैमा एक खालको चाहिँ सार्वभौम टाइपको चाहिँ उनीहरूको आफ्ना सर्टेन अधिकारहरू छ नि, को गल्ती, को सही, को ठिक, को बेठिक पनि छुट्याउने न्यायालयले होला नि। त्यो मैले हो है, मैले छुट्याउनु मिल्छ होइन?
प्रश्न गर्न नपाइने? न्यायालय प्रश्नको घेराभन्दा बाहिर जान सक्छ?
मैले छुट्याएको कुरा मैले भन्यो, मलाई कुनै कुरा ठिक लाग्यो, मलाई कुरा ठिक लागेको कुरा यो नै ठिक हो भन्न मिल्छ होइन?
हिजो भदौ 12 कालो दिन भन्ने तपाईँहरूले सर्वोच्चको अदालतको फैसला विरुद्ध तपाईँकै पार्टी होइन हिजो सडकमा गएको?
होइन, यो नै ठिक होइन, सुन्नुहोस् सुन्नु होइन होइन, तर हो यदि त्यसरी हामीले भन्छ। अहिले पनि हामी भनिरहेको छौँ कतिपय कुरा चाहिँ न्यायालयमा बस्ने मान्छे, व्यवस्थापिका बस्ने मान्छे, कार्यपालिका बस्ने मान्छेले गरेका सबै निर्णय ठिक हुँदैन। त्यसमा मैले सुरुमा भने नि तपाईँलाई, हामी हाम्रै पार्टीको नेतृत्वको सरकारले गलत काम गर्छन्, त्यसका विपक्षमा जान्छु मैले सुरुमा भने। तर किन जाँदैनौँ, किन जाँदैनौँ, यसो किन जाँदैनौँ?
कहाँ जानुहुन्छ तपाईँहरू त अहिले अब पार्टीको कुनै पनि हालतमा बचाउमा मात्रै हुनुहुन्छ।
यो विगतमा हाम्रा पार्टीले गरेका गलत निर्णयका पक्षमा गएको हाम्रो दर्जनौँ इतिहासहरू छ।
एउटा उदाहरण भन्नुहोस्, केपी ओली सरकार बनेपछि।
एउटा उदाहरण, तपाईँ केपी ओली सरकार बनेपछि जनतालाई अहित हुने काम गरेको एउटा भन्नु न, राष्ट्रलाई घात हुने एउटा काम गरेको भन्नु न।
यही त हो नि सर, यही त हो।
होइन, म एक कुरा म है सुन्नुहोस् नकुल सर, केपी ओली नेतृत्वको सरकार, तपाईँ मान्नुहोस्, तपाईँ चाहिँ 2019 लगानी सम्मेलन भयो, 77वटा एजेन्डाहरू चाहिँ राखिएको थियो लगानी सम्मेलनमा, 17वटामा चाहिँ तपाईँको चाहिँ अहिले विदेशी लगानीकर्ताहरूले चाहिँ आवेदन दिइसके, लगभग 10 अरब 95 कि 96 करोड अमेरिकी डलर भित्रिँदैछ भनेको विदेशी हुने।
सरकारले गरेको कुनै पनि कामलाई गलत नदेखेपछि त विरोध गर्नु परेन।
अनि तपाईँ छिमेकी देशहरूदेखि अन्तर्राष्ट्रिय समुदायसँग गरेको ब्यालेन्सको कुरा गर्नुहोस्, यो नेपाल सार्वभौम होइन, पञ्चशीलको सिद्धान्तमा चल्ने देश हो भन्ने ढङ्गले केपीले गरेका राष्ट्रियताको पक्षमा, यो देशको राष्ट्रिय स्वाभिमानको पक्षमा गर्यो। अनि के सुन्नु होइन होइन केपी ओली नेतृत्वको सरकारले जनतालाई आघात हुने, राष्ट्रलाई घात हुने, राष्ट्रको विपक्षमा हुने, जनजीविकाको विपक्षमा हुने गरेको एउटा काम भनौँ न।
भनेको एउटै पनि गलत काम गरेको नलागेका कारणले तपाईँहरू आउनु भएन।
त्यसो हुँदा तिमीहरू किन बोलेन भनेर तपाईँहरूले भन्न पाउनुहोस्, किनभने राज्यलाई या राज्यका सँग रहेका हरेक निकायहरूलाई चाहिँ खबरदारी गर्ने त यहाँहरूको चाहिँ दायित्व हो नि, यहाँहरूले चाहिँ हामीलाई क्वेसन उठाउन पाउनुहुन्छ नि, यसमा हाम्रो कुनै पनि छैन। तर
तर एउटा युवा सङ्घको नेता कार्यकर्ता, अनेरा सोबीको नेता कार्यकर्ता जस्तै सन्तुष्ट, एकदम सन्तोगी, यो सरकारले सब ठिकठाक गरेको छ भनेर जनताले कहिले महसुस गर्नु?
होइन, जनताले महसुस गर्ने क्रमिक तपाईँ मान्नुहोस्, मैले अघि पनि भने ऐन कानुन ऐन सुन्नु न, होइन ऐन कानुन ऐन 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 सुन्नु न, म भन्दैछु ऐन कानुन जस्तै हो, तपाईँ ऐन कानुनहरू सबै बने होइन, अब एक खालको ट्र्याकमा आयो, लिग बाहिर गएको ट्रेन लिगमा चढ्यो, सुन्नुहोस्, अब लिगमा अब गियर चेन्ज हुन्छ, त्यसको स्पिड कति हुन्छ, त्यो कसरी हिँड्छ एउटा पार्ट।
तपाईँ जतिको आनन्द हुनलाई नि पार्टीको झन्डै बोक्नु पर्ने, पार्टीको झन्डा नबोकिकन कसैले सरकारले ठिक गरिरहेछ भन्न नसक्ने।
तर कुरा के हो भने नेकपाका कार्यकर्ताले मात्रै सरकारले राम्रो काम गरेको फिल गर्नु भएन, आम नेपालीले चाहिँ त्यो फिल गर्नु पऱ्यो। तर केपी ओली नेतृत्वको सरकारसँगको अपेक्षा भनेको जनताले 100 गुणा बढी अपेक्षा गरेका थिए, तर त्यो जनताको अपेक्षा पुरा हुन्छ। तपाईँ मान्नु न, गत सालको बजेट भाषण हुँदा माननीय अर्थमन्त्रीज्यूप्रतिको आक्रोश, यो पालिको के अरे यो यही पालिको चाहिँ आर्थिक वर्षको चाहिँ बजेटमा के अरे पब्लिकले अर्थमन्त्रीप्रतिको पोजिटिभ भन्यो होइन, त्यस्तो होइन, त्यस्तो मात्रै होइन।
तलब बढाउनु, भत्ता बढाउनु यो भनेको छेडी कुरा हो। हेर्नुहोस्,
तर समग्रतामा के हुन्छ भने यो सरकारले जो कानुन ऐन मैले भने नि, अब सुन्नुहोस्, यो सरकारले अब
वितरण जहिले पनि लोकप्रिय नै हुन्छ, त्यसका पछाडि नजाउँ। तर यो सरकार बनेपछि सेयरको मार्केट कहाँनिर गयो तपाईँ यसमा भन्नुहोस्।
सुन्नुहोस्, सेयरको मार्केटमा होइन, तपाईँ हेर्नुहोस् त, सुन्नुहोस्, तपाईँ अन्तर्राष्ट्रिय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल 22 घन्टा सुचारू भयो।
यो सरकार बनेपछि वैदेशिक लगानीको प्रतिबद्धता अनुसार काम भयो कि भएन त्यता सोच्नु।
तपाईँ छवटा नेपालका छवटा के अरे एयरपोर्टहरूलाई चाहिँ रात्रि सेवाको व्यवस्था गर्यो, के अरे रात्रि सेवा सञ्चालन। तपाईँ मान्नुहोस्, अब मलाई लाग्छ माघ फागुनमा
यो सबै कुराको बावजुद पनि त प्रधानमन्त्री सवारीमा जाँदा जनताले शास्ति पाएकै छन्, मन्त्रीको सवारीमा जहाज होल्ड भएकै छ, के फरक पर्छ जनतालाई?
गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन हुँदैछ। अनि पोखरा विमानस्थल, पोखरा अन्तर्राष्ट्रिय क्षेत्रीय विमानस्थलको चाहिँ नि छिटै एक वर्षभित्र चाहिँ सञ्चालनमा सुरु हुँदैछ। भनेको एकैचोटि सबै काम, जस्तो तपाईँ मान्नु न, तपाईँ चाहिँ बबई
कतिपय काम त अघिल्ला सरकारले सुरु गरेका यति बेला तपाईँको प्रधानमन्त्रीकै भनाइअनुसार टुटी खोल्ने बेला भएको मात्रै पनि हुनसक्छ।
होइन, सरकारले सुरुवात गरेको एउटा
सरकारले गरेन भन्ने कुरा भन्दा पनि जनताको अपेक्षा अनुसार भएन कि भन्ने प्रश्न हो क्या मेरो।
होइन, यस्तो होइन, गर्छ, तपाईँ मान्नु न, सुरुवात अब के हो भने जनताको अपेक्षा अनुसार काम सुरु भएको छ, तर जनताले के डेलिभरी के पायो भन्ने कुराको चाहिँ डेलिभरी दिने ठाउँमा सरकार पुगेको छ। 1.5 वर्षमा के डेलिभरी दिन्छ भने, 1.5 वर्षमा के डेलिभरी दिन्छ?
कति वर्ष लाग्छ? 5 वर्षमा पुग्छ?
कमसे 5 वर्ष, कमसेकम 3 वर्षपछि जनताले, 3 वर्षपछि सरकारले गरेको कामको चाहिँ उसले चाहिँ तपाईँ अहिले पनि 497 किलोमिटर मलाई यो पालि मात्रै नयाँ सडक खनिएको छ, 210 किलोमिटर चाहिँ सडक कालोपत्रे भएको छ है।
खैर, हामी बहसको अन्तिममा छौँ बचनजी,
500 समथिङ किलोमिटर चाहिँ ग्रामीण सडकको स्तर उन्नति गरिएको छ। अनि विकास नभएको होइन नि सर, विकास भएको हो, गरिएको, तर जनताले अपेक्षा गरे अनुसार यो सरकारप्रतिको जे अपेक्षा थियो त्यो त्यति राम्रो तरिकाले त्यति छिटो द्रुत गतिमा भएन भन्ने कुराकानी हो। तर विगतमा कमी कमजोरी भएको छैन र यो तपाईँ मान्नु न, अहिले तपाईँ बेरोजगारी कुरा भन्नु, यो मुलुकका तपाईँ चाहिँ
हामी बहसको अन्तिममा छौँ। विगतका सरकारले गरेका कमजोरीहरूबाट सुधार्नकै लागि यो व्यवस्था, विगतमा भएका कमजोरी सुधार्नका लागि यो संविधान र विगतका सरकारले गरेका कमजोरी नगर्नकै लागि यो सरकार होला सायद। अन्त्यमा भनिदिनुहोस्, युवा सङ्घले जस्तै सन्तुष्टि जनताले कहिले पाउने? एकदम छोटोमा।
युवा सङ्घले जस्तै होइन, युवा सङ्घले जस्तै होइन, युवा जनताले
सत्तारूढलाई जस्तो आनन्द जनतालाई कहिले हुन्छ?
होइन, जनताले जस्तै सन्तुष्टि युवा सङ्घ कार्यकर्ताले पाउँछ। जनताले पाए जस्तै सन्तुष्टि युवा सङ्घ युवा सङ्घले पाए जस्तै होइन, फेरि जनताले पाए जस्तै सन्तुष्टि, जनताले गरेको अनुभव, जनताले गरेको परिवर्तनको महसुस, जनताले पाएकै न्याय के अरे न्यायको उचित न्यायको व्यवस्था, जनताले गरे जस्तै साँच्चै सरकार भनेको साँच्चै समग्र सबैको अभिभावक भन्ने जे फिल जनताले गर्छ त्यो जनताले गरेको फिल युवा सङ्घ नेता कार्यकर्ताले गर्छौँ हामी।
यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई यहाँको।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ नेपाल कम्युनिस्ट पार्टी जसले सरकारको नेतृत्व गरिरहेको छ। सरकारको नेतृत्व गर्दै गर्दाखेरि सरकारले महसुस गरेका त्यस्ता केही थ्रेटहरू जसलाई निराकरण गर्न कहिले नेकपा अध्यक्ष पुष्पकमल दाहालले प्रतिकारको कुरा गर्नुहुन्छ त कहिले प्रधानमन्त्री केपी ओलीले अरिङ्गाल बन्न कार्यकर्तालाई निर्देशन दिनुहुन्छ। यो बीचमा राष्ट्रिय युवा सङ्घले के गर्दैछ, जो नेपाल कम्युनिस्ट पार्टीको एउटा महत्त्वपूर्ण भातृ संस्था हो, समग्र विषयमा केन्द्रित रहेर आज हामीले बचन सिंहसँग कुराकानी गऱ्यौँ, राष्ट्रिय युवा सङ्घका नेतासँग। यो बहसको अर्को श्रृङ्खलामा नयाँ व्यक्ति र विषयसहित हामी उपस्थित हुनेछौँ। यो हो टेलिभिजन एचडी, हेर्दै गर्नुहोला। नमस्कार।